चीन सरकारको विशेषज्ञ टोली दशैं अघि दोस्रो पटक दैलेख आएको छ। उत्खनन कार्यका लागि आवश्यक पर्ने इन्धन लगायतका सामानहरूको व्यवस्थापनसँगै उत्खनन समयमा विशेषज्ञ टोली बस्ने स्थानको समेत छनौट भइसकेको छ। टोलीले प्रजिअ दैलेखका सांसद निर्वाचित जनप्रतिनिधिहरूसँग भेटघाट र छलफल गरेर काठमाडौँ फर्केको र दशैं सकिए लगत्तै काम सुरु हुने बताएको थियो। असार 26 गते औपचारिक उद्घाटनसँगै दैलेख आएको चीन सरकारको विशेषज्ञ टोली करिब 15 दिन अघि अनुसन्धान गरेर फर्केको थियो। उक्त समयमा दैलेखका विभिन्न भूभागहरूको स्थलगत अध्ययन समेत गरिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव सहित चीन सरकारको विशेषज्ञ टोलीले औपचारिक उद्घाटनपछि काम सुरु गरिएको अन्वेषणको कार्यका लागि दशैंपछि भौगर्भिक सर्वे, म्याग्नेट सर्वेक्षण लगायतका कामहरू हुने बताएको छ। जमिनको 5 किलोमिटर मुनिसम्म ड्रिलिङ गरेपछि पेट्रोलियम पदार्थको परिमाण पत्ता लाग्न सकिने भएकाले सोही अनुसार अनुसन्धान थालनी हुने भएको छ। यसपालिको अनुसन्धानबाट कति परिमाणमा भण्डारण छ भन्ने कुराको ठोस निष्कर्ष आउने र सोही अनुसार काम अगाडि बढ्ने सरकारको तयारी रहेको छ। दैलेख जिल्लामा पेट्रोलियम पदार्थ रहेको विभिन्न अध्ययन अनुसन्धानबाट थाहा भए पनि अझै यसको गहन अध्ययन र उत्खनन हुन सकेको छैन। चिनिया विशेषज्ञ टोली सहित नेपाली विशेषज्ञहरूको पहलमा यसपटक गरिने अन्वेषणबाट आगामी दिनमा उत्खननका लागि सजिलो हुनेछ। पेट्रोलियम पदार्थमा पूर्ण रूपमा विदेशमा निर्भर रहनुपर्ने नेपालका लागि स्वदेशमै उत्खनन हुनु आर्थिक विकासका लागि महत्वपूर्ण उपलब्धि हुन सक्ने विश्वास गरिएको छ।